राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूति भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्ते बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो। तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने, तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले, यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण, जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाहिरी ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मान्यजी, हजुरलाई एउटा क्वेसन।
ठिक फाइनेन्सिङ मेकानिजमको दृष्टिले चाहिँ राम्रो नै हो, प्रगतिशील कदम जस्तो चाहिँ देखिन्छ। अब त्यसमा एआई फ्याक्ट्री स्थापना गर्नेदेखि मातृभूमि कोषको चाहिँ एउटा अवधारणा पनि रोचक आएको थियो। अब सार्वभौम क्रेडिट प्रणाली, सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक नै मैले पाएको थिएँ। तर बजेटले नेपालमा निरन्तर देखिँदै आएको जुन एउटा समस्या छ, लेखा परीक्षणमा चाहिँ अनियमितता घटाउने विषयमा चाहिँ ध्यान दिएको छैन जस्तो मेरो अनुभूति भयो। अब अरबौँ रुपियाँको चाहिँ बेरुजु घटाउने विषयमा पनि ठोस पहल कदमी देखिएन होइन। अनि त्यही भएर अब यो सिचुएसनमा जुन सभरेन क्रेडिट रेटिङमा हामी चाहिँ यो फिच रेटिङमा बिबी माइनसमा छौँ होइन, त्यो ग्रे लिस्टको त अर्कै कुरा भयो, त्योबाट कसरी माथि आउन सक्ने भन्ने कुरा चाहिँ प्रष्ट प्रक्षेपण चाहिँ देखिएन। अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु। र त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा चाहिँ परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब।
त्यो हिसाबको बजेट ठिक छ।
100 अरब लगानी गरेर 7% जति चाहिँ आर्थिक वृद्धि दर हासिल गर्नु
यो निकै नै एम्बिसियस हो। उडी छुनु चन्द्रमा एक के सपना देख्नु भन्दाखेरि चाहिँ त्यही एउटा पहिलेदेखि हामीले सुन्दै पनि आएका थियौँ। एम्बिसियस छ, यो सरकारले अचिभ पनि गर्न सक्छ, त्यतिसम्मको त सोच्नु पनि पर्यो।
सकिन्छ सुशासन र समृद्धि दिन? तपाईँहरूले त उद्योग, हजुरले उद्योग धन्दाको कल कारखानाको स्थापना र रोजगारी, विशेष गरेर चासोको विषय जेनजी आन्दोलनमा पनि, तर 75 करोड पुराना उद्योगमा अध्ययन गर्नको लागि 75 करोड छुट्याउनु भएको छ, त्यो अध्ययन गरेरै जान्छ
सुशासन र समृद्धि दिन चाहिँ सक्छ, यो गभर्मेन्टले सक्छ। हो, हजुर हजुर हजुर, क्रमिक रूपमा अध्ययन त गर्नु पर्यो नि त। योभन्दा अगाडि कसले कहाँनिर के के बिगारेको थियो भन्ने त थाहा पाउनु पर्यो नि त।
धेरै बजेट त त्यसैमा गइरहेछ नि त।
अध्ययन त गर्नुपर्छ। अध्ययनलाई बजेट छुट्याउनु भनेको सबैभन्दा राम्रो कुरा हो, किनभने अध्ययन गरिसके पछाडि मात्र थाहा हुन्छ कसरी कुन हिसाबले नयाँ कुरा खोल्ने अथवा पुरानै कुरालाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा।
भनेको यो आर्थिक वर्ष उद्योगको अध्ययनमा मात्रै सीमित राख्ने।
सो अध्ययनलाई पैसा छुट्याएकोमा चाहिँ मैले कहिले पनि विमति चाहिँ जनाउँदिनँ व्यक्तिगत हिसाबमा पनि। त्यस कारणले अब हामीलाई पहिल्यैदेखि भन्नुभएको थियो क्षेत्रगत बजेट कति आयो आएन त्यसमा ध्यान नदिनु, समग्र नेपालकोलाई चाहिँ एउटा क्षेत्र मानेर बजेट आउँदैछ भनेर। त्यस कारणले यो पहिलो बजेटबाट बहुवार्षिक आयोजनाका कुराहरू जुन लिएर आइएको छ, यसबाट चाहिँ हामीहरूले महसुस गर्न लायकको सुशासन र समृद्धि चाहिँ महसुस गर्न सक्छौँ। एकै वर्षमा हो त भन्दा होइन, त्यही बजेट वक्तव्यमै कति आयोजनाहरू त यो बहुवार्षिक हो भनेर भनिरहनु भएको भएर केही समय कुर्नुपर्छ। सुरुवात हो यो,
हस्, तपाईँहरूलाई शुभकामना छ कार्यान्वयन गरेर डेलिभरी दिनुहोस्।
अनि 75 चाहिँ अध्ययनमा गएपछि 25%मा के विकास हुन्छ, के हुन्छ?
त्यसमै
यो एकै वर्षको लागि मात्र होइन नि त, होइन।
एक वर्षमा त गर्नु पर्यो नि,
त्यस कारणले एक वर्षमा सबै कुरा त हुँदैन। हेर्नुहोस्, होइन एक वर्षमा भए भरको कुरा हुन्छ, तिमीहरूले 35-37 वर्षमा बिगारेको एकै वर्षमा सपार भन्ने त हुँदैन।
यो खालि अध्ययनमा सिद्ध्याइदिने।
हेर्नुहोस्, क्रमिक रूपमा सुरुवात चाहिँ हुन्छ, सुरुवात हुन्छ।
त्यो सुरुवातमा त पहिला तल्लो स्तरको काम त गर्नु पर्यो नि, डेभलपमेन्ट त गर्नु पर्यो नि त।
सुरुवातै अनि अध्ययनै नगरिकन त कसरी हुन्छ हजुर? अध्ययन त गर्नुपर्छ। अध्ययनको लागि बजेट छुट्याएकोमा चाहिँ कसैले निराश नहुनु होला, मैले चाहिँ यही भन्न चाहन्छु अहिलेको लागि।
सबैजना निराश छन् कि सबै बजेट अध्ययनमा गइरहेछ भनेर।
सबै निराश छैनन् हजुर, छैनन् हजुर, छैनन् हजुर, होइन होइन छैन, त्यो त हजुरले भनिरहनु भएको छ, हजुरले
कर्मकाण्डी बजेट ल्यायो भनेर सब निराश छन् नेपाली जनता।
100%
भनिरहनु भएको छ।
विश्वविख्यात अर्थमन्त्री स्वर्णिम वाग्लेले स्वर्णिम बजेट ल्याउन सकेनन् भन्ने
यो
99% मान्छे।
प्रतिपक्षको आरोप छ।
प्रतिपक्षले आरोप गर्नै पर्यो होइन, प्रतिपक्षको अब धर्म निभाउनु भएको होला, तर कर्मकाण्डी छैन यो। यो निकै नै एम्बिसियस छ।
तर आकार ठुलो छ भन्नुभयो नि त, कसरी कार्यान्वयन हुन्छ भन्ने छ, कहाँबाट ल्याउने स्रोत के भन्ने छ नि त।
त्यसमा चाहिँ मैले भने आकार त्यो स्रोतको बारेमा त अघि नै भनियो नि, यति यताबाट आउँछ यति उताबाट आउँछ भनेर डिटेल त यहाँनिर त प्रेजेन्ट गरिसक्नुभयो।
ए।
त्यस कारणले के चाहिँ हो भनेदेखि आकार पनि ठुलो छ, एम्बिसन पनि ठुलो लेकै हो। जनताले त्यसै झन्डै दुई तिहाई दिएको होइन। त्यस कारणले यो बजेट चाहिँ जनताकै लागि थियो, जनताकै लागि आएको छ र काम पनि जनताकै लागि हुनेछ। म त एकदमै कन्फिडेन्ट छु अनि एकदमै खुसी पनि छु। डाक्टर स्वर्णिम वाग्लेले यस्तो बजेट यहाँ आज भन्नुभयो भनेर म त एकदमै गजब खुसी पनि छु, जनता पनि खुसी हुनुहुन्छ।
बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो,
हातमा अट्दैन कि
त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने भन्ने।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ। गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अहिले चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ यो नयाँ जस्तो भन्दा अलि प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तर थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थियो विगत कार्यक्रममा, यस्ता कार्यक्रम आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्।
तर बजेट उत्पादनमुखी भएन, वितरणमुखी भयो, नम्बर 1।
थोरै पछाडि दाम
नम्बर 2, स्रोत सुनिश्चितता नभएका योजनाहरू अत्यन्त धेरै भए।
मोबाइल देखिन साथी मोबाइल ल राख्न राख्नु।
त्यो कुराले के भने जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने यो खालको परिस्थितिको निर्माण गर्छ। आज प्रस्तुत गरेको बजेटले अहिलेको ज्वलन्त समस्याहरू, जुन खालको युवाहरूको बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्न सकेका छैन, किसानहरूका अनेकन खालका समस्याहरू छन्, किसानहरूलाई छुन सकेको छैन।
पछाडि गर्नु। ठिक छ।
आज महँगीले त्यस्तै अप्ठ्यारो परिस्थिति बनाएको छ, त्यो विषयमा सम्बोधन गर्न सकेका छैन। त्यसैले यो बजेट एउटा आशा देखाउने खालको छ, उपचार दिने खालको छैन। त्यो खालको
भनेको पुरानै सरकारका योजनाहरूलाई निरन्तरता दियो, कपी पेस्ट हो।
पुराना पनि होइन, पुराना सबै नराम्रा त थिए र थिएन नि, स्वभावैले पुराना त निरन्तरता दिनुपर्छ, नाम फेरिया छन् होइन, नाम फेरिएका कुरा छन्, हामीले अगाडि ल्याएका कार्यक्रमै धेरै छन्, तर पनि ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखेको छैन, कसरी जान्छ।
तत्कालीन केपी ओली सरकार भनौँ न। सरल भाषामा यसरी।